याखालाई टिकट दिन्छु भन्नुभएको थियो अरे, किन ढाँट्नुभयो? योभन्दा अगाडि भाजपाको व्यापक क्रिटिसाइज गर्नुभयो, मैले त त्यो शब्द म्युट पनि गर्नुपर्ने हुन्छ, हराखोर हुन्छ त्योसम्म भन्नुभयो होइन? तपाईँलाई पनि जुत्ताको साइजहरूको कुरा गरे राजु विष्टले, अनि तपाईँले व्यापक क्रिटिसाइज गर्नुभयो। पञ्चायत चुनाव धरी भाजपाले आएर लडेर हाम्रो क्षेत्रीयता मास्यो भन्नुभयो, फेरि किन भाजपासितै एलायन्स हुनुपर्ने भन्ने स्वार्थ देखियो त दाजु? फेरि
मैले कुनै स्वार्थ गरेको छुइनँ।
जस्तो विमल गुरुङ फेरि मन घिसिङ हुन लाग्नु भएको हो, गोजा मोमो गोरा मोमो हुन लागेको, नमन राई चाहिँ फेरि निरजीमा हुन लागेको।
मोमो बाँचेको छैन, किनभने उनीहरूले चुनाव नलडेर होइन।
दार्जिलिङको सिट जसले लड्छ कालिम्पोङ र खरसाङ उसले छोड्नुपर्छ। मैले यो कुरा राखेँ। किन मिलेन, किन भेटेन भन्छ, तर भेटेको कुरा त आज हाइलाइट भएको छ भने भाइ तिमीले 100% म बोन साइन गरिदिन्छु भने, म तिमीलाई बोन साइन गरिदिन्छु कि तिमीले दार्जिलिङको सिट पनि जितेछौ भने म राजनीतिबाट सन्यास लिन्छु। मैले यो भने। एखनको वार्मअप हुँदैछ, पुरा वार्मअप, यति डरलाग्दो वार्मअप। अब उहाँहरू त्यो वार्मअप गर्दै थाक्यो, अब गेम चाहिँ हामी खेल्छौँ।
नमस्ते। गोर्खा जनमुक्ति मोर्चाले भर्खरै कालेबुङमा नयाँ पार्टी कार्यालय खोलेको छ। योभन्दा अगाडि रहेको पुरानो पार्टी कार्यालयमा कालेबुङका गोर्खा जनमुक्ति मोर्चाका पूर्व अध्यक्ष सोनाम याख्खाले टिकट नपाएपछि ताला लगाएको जुन अफवाह फैलिरहेको थियो, खबर फैलिरहेको थियो, त्यो बीचमा गोर्खा जनमुक्ति मोर्चाले नयाँ कार्यालय खोलेको छ। अनि यसै कार्यालय उद्घाटन सँगसँगै अहिले चलिरहेको ताजा परिस्थितिमाथि गोर्खा जनमुक्ति मोर्चालाई गर्नुपर्ने धेरैवटा महत्त्वपूर्ण सवालहरू छ, जो म सवाल गर्नको लागि मसित हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरी। सबभन्दा पहिला मैले अघि भने कालेबुङमा कार्यालय बन्द गरेको जुन घटना छ, योसँगै यो नयाँ पार्टी कार्यालय खोल्नुको तार जोडिएको छ कि छैन?
होइन, विशेष त हजुरको च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु। यो बिहान पाखा हजुरले एउटा अन्तर्वार्ता लिनुभएको छ र हजुरले राख्नुभएको क्वेसन, जसरी हाम्रो पुरानो अफिस छ कि त्यो अफिसमा जुन प्रकारले एउटा ताला लगायो भन्ने कुरो चाहिँ तपाईँले क्वेसन राख्नुभयो, तर मलाई यो थाहा छैन कि त्यहाँ म गएको छुइनँ, ताला लगाएको छ लगाएको छैन भन्ने कुरा। र यो हल्ला च्यानलद्वारा विभिन्न प्रकारको चर्चामा आयो, तर मलाई चाहिँ अघिदेखि नै लागेको थियो त्यो एरिया जुन प्रकारको एरिया छ त्यो एरिया अलिकति अफिस हुने जग्गा जस्तो मलाई लागेको थिएन, अलिकति सुइटेबल थिएन। त्यहाँनिर विभिन्न प्रकारको नराम्रो चिजहरू प्रयोग गर्ने व्यक्तिहरू त्यहाँ मैले देख्दाखेरि मैले अघिदेखि नै अफिस त्यहाँबाट सिफ्ट हुनुपर्छ भन्ने कुरा थियो र हामीले खोजिरहेका थियौँ, अफिस खोजिरहेको थियौँ। र आज हामीले यो अफिस पाएपछि उहाँको यहाँ होटल चल्दै थियो, रेस्टुरेन्ट चल्दै थियो र हामीले धेरै अगाडिदेखि उहाँसँग बातचित गर्दाखेरि चाहिँ त्यहाँबाट अहिले यो छोडेपछि चाहिँ हामीले यो जग्गा पायौँ। अनि हामीले त्यो एउटा त्यो समय मिल्यो क्या त, अब यस्तो प्रकारले त्यो त्यहाँनिर सोनाम याखाले यस्तो गर्दाखेरि यो भएको भन्ने त्यो एउटा समय, तर होइन, यो गलत बात हो। र हामीले हाम्रो अफिस गोर्खा जनमुक्ति मोर्चाको अफिस एउटा राम्रो जग्गामा होस् ताकि विभिन्न मानिसहरू यहाँनिर कमान बस्तीको विभिन्न प्रकारको सहरको मानिसहरू चाहिँ आवात जावत गर्न सकोस्। विभिन्न दुःख पीर मार्ग कष्टहरूमा अब राम्रो दिनमा त धेरै मान्छेहरू आउँछ, तर कष्ट हुने मान्छे विभिन्न प्रकारको गाउँघरमा असुविस्ता हुने मान्छेहरू चाहिँ यो अफिसमा एउटा सिधै आउन सकोस् भन्ने कुरोमा हामीले यो चाहेर हामीले यहाँ अफिस गरेका हौँ।
ठिकै छ। हल्ला छ सोनाम याखालाई टिकट दिन्छु भन्नुभएको थियो अरे, किन ढाँट्नुभयो?
मैले कसैलाई ढाँटेको छुइनँ। गोर्खा जनमुक्ति मोर्चा कसैलाई टिकट दिनुलाई बनिएको होइन। गोर्खा जनमुक्ति मोर्चा मुद्दाको लागि, गोर्खा जनमुक्ति मोर्चाको पहाड तराई दिवसको एउटा विषयको लागि हो। आज यस्तो त थुप्रो बनाएँ नि, डाक्टर हर्कबहादुर छेत्रीलाई बनाएँ मैले, सरिता राईज्यूलाई बनाएँ मैले, सँगसँगै हामीले एसएस आलुवालिया, जसवन्त सिंह, राजु विष्ट अनि हाम्रो तिलक राईज्यूलाई बनायौँ, अमर राईज्यूलाई बनायौँ, थुप्रो थुप्रो बनायौँ। चेयरम्यान त डल्लै चारैवटा म्युनिसिपालिटी 100मा 100% जिताएर बनायौँ अघि। र कसैलाई हेर्नुहोस्, मैले अगुवाई यो हुनुहोस् त्यो हुनुहोस् भन्ने कुरो चाहिँ मैले राखेको छुइनँ। एउटा कुरो चाहिँ मैले गरेका थिएँ, हाम्रो याखाज्यूलाई अगुवाई कालिम्पोङ म्युनिसिपालिटीको विषयमा चाहिँ तपाईँले सोच्नुहोस् है। अब कालिम्पोङलाई बनाउनुलाई चाहिँ हामीले कालिम्पोङ म्युनिसिपालिटीको लागि ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ यो चाहिँ मैले उहाँलाई राखेको थिएँ। तर एमएलएको सिट चाहिँ म दिन्छु भन्ने कुरो चाहिँ मेरोबाट कतै पनि भएको छैन। यो चाहिँ एउटा आज मैले पूजा गरेँ, मैले यहाँ है भगवान्को स्मरण गरेँ, उहाँलाई साक्षी राखेर भन्छु, उहाँलाई मैले कुनै कमिटमेन्ट गरेको थिइनँ।
योभन्दा अगाडि भाजपाको व्यापक क्रिटिसाइज गर्नुभयो, मैले त त्यो शब्द म्युट पनि गर्नुपर्ने हुन्छ, हराखोर हुन्छ त्योसम्म भन्नुभयो होइन। तपाईँलाई पनि जुत्ताको साइजहरूको कुरा गरे राजु विष्टले, अनि तपाईँले व्यापक क्रिटिसाइज गर्नुभयो, पञ्चायत चुनाव धरी भाजपाले आएर लडेर हाम्रो क्षेत्रीयता मास्यो भन्नुभयो, फेरि किन भाजपासितै एलायन्स हुनुपर्ने बाध्यता?
हेर्नुहोस्, मैले मेरो जातिको विषय आउँदाखेरि, मेरो मुद्दाको विषय आउँदाखेरि, पहाड तराई विषय, पहाड तराई डुवर्सको विषय आउँदाखेरि नि मैले हरेक कुरो त्याग्नुपर्छ। हरेक कुरो मैले सिर्फ मेरो मुद्दाको लागि हेर्नुपर्छ, मेरो आउने जुन एउटा जेनेरेसनको लागि हेर्नुपर्छ। विमल गुरुङ व्यक्तिको लागि होइन, म स्वार्थको लिडर होइन। मैले आफ्नो के अरे स्वार्थ लिएर मैले राजनीति गर्नु छैन। यस्तो हो भने त मैले भने अघि पनि भनिहालेँ नि, म जिटिएको चेयरम्यान भएर आजसम्म बसिरहेको हुन्थेँ।
स्वार्थ देखियो त दाजु फेरि,
मैले कुनै स्वार्थ गरेको छुइनँ अनि गर्न पनि होइन।
जस्तो भाजपाको व्यापक आलोचना गरेर अहिले आएर फेरि भाजपासँगै टाँसिनु भनेको तपाईँको स्वार्थ देखेन र टिकट पनि
आलोचना गर्नु स्वाभाविक हो। आलोचना आज हेर्नुहोस्, एउटा समाजमा आलोचना हुन्छ, एउटा क्लबमा आलोचना हुन्छ, एउटा व्यक्तिमा आलोचना हुन्छ। कुनै पनि चिज आलोचना नभइकन त्यसको समाधान हुँदैन। मैले आलोचना गरेँ, त्यसको लागि अब समाधानको रुट खोज्दैछु।
त्यो त जनताले भन्ला नि त, विमल गुरुङले त बार्गेनिङ मात्रै पो गर्दै थिएछ भनेर बुझ्ला।
आलोचना त गर्नु पाएँ नि, जन होइन, मैले कुनै बार्गेनिङ गर्न चाहदिनँ। आज बार्गेनिङ गर्ने भए त साँच्चै नै यो पहाडमा जतिजना आज चेयरम्यान छ, जतिजना एमएलए बनेका छन्, जतिजना आज चेयरमा बसेका छन्, उहाँहरू त्यो जग्गामा हुन्थेन हौ। यो चिज याद गर्नु पर्यो।
तपाईँले देखिरहनु भएको छ जस्तो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अवस्था कस्तो छ, निरज जिम्बा जितिसकेपछि अब के भए, मन घिसिङ कस्तो भयो, अब विमल गुरुङ फेरि मन घिसिङ हुन लाग्नु भएको हो, गोजो मोमो गोरा मोमो हुन लागेको, नमन राई चाहिँ फेरि निरज जिम्बा हुन लागेको हो।
1984देखिको 6देखिको आजसम्म 2026सम्म 40 इयर्स भयो पोलिटिक्स गरेको। 40 इयर्स एजमा पोलिटिक्समा मैले मेरो जग्गाबाट मैले कहिले हारेको छुइनँ, कहिले हारेको छुइनँ। चाहे जेएनएफको शासनमा होस्, चाहे त्यहाँको सिपिएमको शासनमा होस्, कुनै पनि शासनमा मैले कहिले पनि हारेको छुइनँ। किन मैले जनतालाई हेरेको छु, जनतालाई हेरेको छु। अनि उहाँहरूले अब जेएनएलएफ पार्टीको कार्यप्रणालीमा के कस्तो छ भन्ने कुरो त म भन्नु चाहदिनँ नि, सक्दिनँ नि त। उहाँको आफ्नो एउटा विषय हो। तर मेरो विषयमा चाहिँ जबसम्म विमल गुरुङ छ तबसम्म गोर्खा जनमुक्ति मोर्चा बाँचेको हुन्छ, बुझ्यो नि, बाँचेकै हुन्छ। यो चिज चाहिँ म मान्छु।
माने गोरा मोमोको जस्तै अवस्था तपाईँहरूले हुँदैन भनेर कसरी भन्न सक्नुहुन्छ?
विमल हुँदैन, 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 110% म भन्छु, एकदम यो हुँदै हुँदैन, बुझ्यो नि। कस्तो डरलाग्दो सिचुएसन त फेस गरेँ मैले, भन्नुहोस् त। म जङ्गलमा थिएँ, म खोला नालामा थिएँ, भिर परामा थिएँ, तर पनि गोर्खा जनमुक्ति मोर्चालाई माया गरेर बसेका थिएँ, बुझ्यो नि, जातिको लागि माया गरेर बसेको थिएँ। अनि आउने दिनमा पनि जस्तै हुरी बतास आए पनि, तुफान आए पनि विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चा चाहिँ जाति अस्मिता र माटो क्षेत्रको लागि नै काम गरेको हुन्छ।
तपाईँहरूको लागि अवसर पनि थियो नि त, जस्तो तेस्रो शक्तिको रूपमा सबैभन्दा ठुलो दलको रूपमा इस्टाब्लिस हुने एउटा अवसर पनि थियो होइन। अजय एडवर्डसित कुराकानी भइरहेको पनि हामीले थाहा पाइरहेका थियौँ। अजय एडवर्डसँग कस्तो थियो, किन सहमति हुन सकेन, किन भाजपासितै जानु पर्यो, तपाईँको विचार सुनाउनु।
होइन, भाजपाले होम मिनिस्टर अमित शाहज्यूले है पहाड तराई अनि डुवर्सको लागि हामी एउटा solid one of the most powerful constitutional व्यवस्था दिन्छौँ भनेको छ। हामीले उहाँसँग 12 सेप्टेम्बर 2024मा भेटेको थियौँ र 12 फेब्रुअरी 2026मा भेट्यौँ है। र त्यति बेला पनि उहाँले त्यही कुराहरू दोहोऱ्याउनु भयो। इन्टरलोक्युटर नियुक्ति भएको छ है। इन्टरलोक्युटरको हिजो खालि लोकसभामा प्रश्न भएको थियो, Nityanand Rai union home minister of स्टेटले बयान दिनुभएको छ कि इन्टरलोक्युटर नियुक्ति भएको छ, पहाड तराई अनि डुवर्सको लागि टर्म्स अफ रेफरेन्स दिएर उहाँले कुरा गर्नुभयो है। र 3वटा ट्राइपार्टाइट मिटिङहरू भयो, त्यसमा बङ्गाल सरकार एउटा मिटिङमा पनि आएन है। र यो प्रकारको इन्टरलोक्युटरको पनि एउटा जुन प्रकारको असमझको स्थिति थियो त्यो नित्यानन्द राईज्यूले हिजो त्यसलाई माने विराम दिनुभएको छ। र युनियन होम मिनिस्टर अमित शाहजीले यत्रो भनेपछि भोलि अजय एडवर्डले त गभर्मेन्ट फर्म गर्दैन नि त। अजय एडवर्डले गभर्मेन्ट फर्म गर्छ, अजय एडवर्डसँग किन मिल्नु?
तर पनि क्षेत्रीयता बाँच्थ्यो होला, क्षेत्रीय मुद्दा, क्षेत्रीय अस्तित्वको कुरा हुन्थ्यो होला।
होइन, क्षेत्रीयता त गोर्खा जनमुक्ति मोर्चाले 2009 देखिको भाजपालाई जिताएर पनि बाँचिरहेको छ त।
गोरामुमो बाँचेको छैन नि त।
गोरामुमो बाँचेको छैन, किनभने उनीहरूले चुनाव नलडेर होइन, उनीहरूले जुन चाहिँ अडिटेड एकाउन्ट छ नि त्यो चाहिँ इलेक्सन कमिसन अफ इन्डियालाई ठिक प्रकारले नबुझाएर।
विमल दाजु, परिस्थिति यस्तो भयो कि
मलाई यो अजय एडवर्डको कुरा सोधौँ न है, विशेष गरी अब अजय एडवर्डको विषयमा चाहिँ महासचिव रोशन गिरी चाहिँ लाई चाहिँ बिचरा थाहा छैन। अनि यो अजय एडवर्डकोमा क्षेत्रीय पार्टीहरू मिल्नुपर्छ भन्ने कुरोमा चाहिँ म तपाईँलाई अलिकति विवरण दिन चाहन्छु। गोर्खा जनमुक्ति मोर्चाले कुनै कसर छोडेका छैनन्। जहाँ पनि आज क्षेत्रीयवाद बाँचिनुपर्छ भन्ने कुरोमा हामी काम गरिरहेका छौँ। अनि दुईपल्ट अजय एडवर्ड इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अध्यक्षसँग हामी वार्तालाप गरेर पहिलो मिटिङ उहाँले नै विफल गर्नुभयो, सिलगढीको मिटिङ, जहाँ चाहिँ म दार्जिलिङबाट झरेको थिएँ, उहाँ सिलगढी नै हुनुहुन्थ्यो। अनि त्यो म बाटोमा जाँदा जाँदा सुकुना पुग्दा चाहिँ त्यो मिटिङ क्यान्सल गर्नुभयो। त्यो चाहिँ प्रेस मिडियामा ज्यादा भाइरल भयो र यो मिटिङ चाहिँ आज नगरौँ होला भनेर मैले उहाँलाई जवाब दिएँ। तपाईँ र म भेटेको प्रेस मिडियामा नआएर चाहिँ कहाँ आउनु? प्रेस मिडियामा आउनु जरुरी छ नि त। आज गोर्खा जनमुक्ति मोर्चा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट लोकल पार्टीहरू केही सल्लाह मसौदा त गर्नु पाए नि त, डिसिसन भन्ने बादको कुरा हो। अनि यसमा त प्रेस मिडिया आएर हाइलाइट गर्छ भने त्यो त अति राम्रो हो भन्ने कुरा पनि हामीले गर्यौँ, त्यो विफल गर्नुभयो। त्यस पश्चात फेरि मेरो प्राय प्राय मान्छे पनि अब मेरो सपोर्टरले पनि भन्छ नि, हामी लोकल पार्टी एक भएर अगाडि बढौँ न, भारतीय जनता पार्टीले धेरै दुःख दियो, एकताल चाहिँ सबक सिकाउँ न भन्ने कुरा त राख्छ नि। अनि मैले उहाँहरूको एउटा कुरालाई पनि आज याद गरेर अघि होइन एकताल म फेरि पनि भेट्छु भन्दा, म त 40 वर्षको पोलिटिकल यात्रामा अनि मैले आफ्नो एउटा के अरे क्याबिनेट ऱ्याङ्कको एउटा मिनिस्टर भएर बसेको व्यक्ति हो। अनि मैले मेरो लोकल क्षेत्रीय पार्टीलाई के कस्तो हुनसक्छ भन्ने कुरोमा म आफै निहुरेर हाम्रो सोनाम मामा भन्छ, उहाँको घरमा, उहाँको छोराको सोनाम अघि उहाँको घरमा 7:30 बजी म गएर उहाँलाई भेट्न चाहेँ, डेट मिलेको थियो। म 25 मिनट उहाँलाई कुरेँ। अनि 25 मिनट बादमा उहाँलाई आएपछि उहाँसँग तर्क भयो मेरो 3 घन्टा। तर्क हुँदाखेरि मैले यही भने, भाइ अहिलेको सिनारीमा गोर्खा जनमुक्ति मोर्चा र इन्डियन गोर्खा जनशक्ति मोर्चालाई चाहिँ जनताले हेरिरहेको छ र यो हेराइमा चाहिँ भाइहरूको विषय के रहन्छ त, तपाईँहरूको डिसिजन के हुन्छ त भन्ने कुराहरू मैले राखेँ। उहाँले भन्नुभयो राम्रै कुरो हो यो चिज, जनताको चाहना अनुसारमा यो एकदम राम्रो, तर यो त 3टा सिट छ, कसरी लड्नु भन्ने कुराहरू मैले यही भने, दार्जिलिङको सिट एउटा दार्जिलिङ भनेको एउटा मकुट हो, दार्जिलिङको सिट जसले लड्छ कालिम्पोङ र खरसाङ उसले छोड्नुपर्छ। मैले यो कुरा राखेँ, फ्याक्ट कुरा हो, किन मैले नभन्नु पर्यो तर मैले भन्नुपर्छ, किनभने सबैले भन्छ किन मिलेन किन भेटेन भन्छ, तर भेटेको कुरा त आज हाइलाइट भएको छैन नि त, भेटेको कुरा हाइलाइट। अनि मैले त्यो भन्दाखेरि चाहिँ होइन दाजु हामी दार्जिलिङ र खरसाङ लड्छौँ, तपाईँ कालिम्पोङ लड्नुहोस् भन्यो। मैले भने होइन त्यो त हुँदैन, तिमी दार्जिलिङमा लड्छौ भने चाहिँ कालिम्पोङ र खरसाङ लड, हामी लड्छौँ, अनि हामी लड्यो भने दार्जिलिङ र कालिम्पोङ र खरसाङ हामी छोडिदिन्छौँ भनेर भन्यो होइन। त्यो हुँदाखेरि त्यहाँबाट अर्को उपाय के भने हामी एक एकवटा लडौँ न भन्ने कुरामा आयो, बिजेपी एउटा, हामी एउटा र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट एउटा। यो विषयको भित्र कुरा थुप्रो छ भाइ, अब यो कुरा उदाङ्गो गर्नु हुँदैन, उचित होइन, राम्रो होइन, किनभने अब मैले धेरै कुरो फ्यातुले पाएँ,
भनेको तपाईँलाई लाग्छ कि यो आइजिजिएफसँग नमिल्नुको पछाडि यसलाई आइजिजिएफको अजय एडवर्डले नै विफल बनायो?
बात भएको त भाइ, डिस्कस भयो, 3 घन्टा मिटिङ भनेको मामुली हो। अनि फेरि यो अजय एडवर्ड भाइ 2 वर्ष 3 वर्ष भयो पार्टीको, म त 40 वर्षको यात्रा हो नि त, मान्नु भएन होइन।
के भन्नुभयो अजय एडवर्ड, मान्नु भएन?
यो विषय चाहिँ हामी सेन्ट्रल कमिटीमा राख्छौँ अनि दाजु भोलि हामी तपाईँलाई खबर गर्छौँ भन्नुभयो होइन। अब उहाँले खबर गर्छ भनेर मैले बेलुका 4 बजीसम्म 5 बजीसम्म पर्खेँ, आएन। 25 ताल जस्तो मैले उहाँलाई फोन गरेँ त्यसको रिजल्ट पाउनलाई। अनि हाम्रो उहाँको कोअर्डिनेटर गर्ने हाम्रो एउटा भाइ छ सिंहबारीको सभासद हुनुहुन्छ प्रतिम सुब्बाज्यू, उहाँलाई पनि धेरै गरेँ, उहाँले गर्नु भएन।
उठाउनु भएन। त्यस पश्चात अब उहाँले, मैले सोचेँ होइन उहाँहरूको चाहना इच्छा अर्कै होला, किनभने उहाँले भन्नुभयो नि त म 100% जित्छु दाजु, दार्जिलिङ र कालिम्पोङको, दार्जिलिङ र खरसाङको सिट चाहिँ जित्छौँ भनेर भन्नुभयो। मैले भने भाइ तिमीले 100% होइन, म बोन साइन गरिदिन्छु भने, म तिमीलाई बोन साइन गरिदिन्छु कि तिमीले दार्जिलिङको सिट पनि जितेछौ भने म राजनीतिबाट सन्यास लिन्छु। मैले यो भने, यो कुरा त भएको नि। अब यो भइसकेपछि उनीहरूले चाहिँ के भने अब दाजुले खरसाङ र कालिम्पोङ पनि नछोड्ने रहेछ, अनि दार्जिलिङमा हामी उठ्यौँ भने अब जस्तै उसको आफ्नो क्यान्डिडेटहरू छ नि त, त्यसले गर्दा उहाँहरूले मानेन होला, उहाँहरूले आफ्नो एउटा विषय उहाँहरूको चर्चा भयो होला, त्यो कुरा हामी गर्न चाहँदैनौँ। तर हाम्रो कुरो चाहिँ के भने हामीले अलरेडी भनेको भारतीय जनता पार्टीसँग मिलेर लडौँ, हामी तिनैवटा स्विप गर्छौँ भनेर भनेको। उहाँ राजु विष्टसँग उहाँ फोनद्वारा बात मारेको, अनि उहाँले यतिसम्म कि अब हेर्नुहोस् गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ माइनस गरेर हामीसँग गर्नुहोस् भनेर सम्म भन्यो। यो चिज भएको हो नि त। अब यो चिज हुँदाखेरि चाहिँ अब यो त घातक हो नि त। अन्त यता चाहिँ फेरि अब हामी नेसनल पार्टी कङ्ग्रेसलाई मान्दैनौँ, बिजेपीलाई मान्दैनौँ, टिएमसीलाई मान्दैनौँ भन्छ, तर उसको ब्याकमा त सबै छ त। यो चिजहरू देख्दा चाहिँ अब राम्रो भएन। अनि हामीले सोच्यौँ कि होइन हाम्रो अघिदेखिकै अब हाम्रो गृहमन्त्री अमित शाहज्यूसँग भएको बैठकहरूमा पहाड तराई डुवर्सको स्पेसली उहाँले भन्नुभएको छ कि हामी नर्थ इस्टको बेस्ट अफ the best हामी एउटा संवैधानिक व्यवस्था दिन्छौँ, यो सुर्ता नगर्नु। यसको लागि इन्टरलोकेटर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्समा पुरा निरीक्षण गर्नुहुँदैछ, सर्वे गर्नुहुँदैछ। यसको रिपोर्ट जस्तो हामीलाई प्लेस गरेपछि विदिन the हामी 2 महिना पनि लाग्दैन, यसलाई हामी सल्युसन गर्छौँ भन्नुभएको छ। अब त्यो भनेपछि मैले फेरि जबरजस्ती गर्नु भएन।
भनेपछि तपाईँहरूको निर्णय भाजपालाई सघाउँदा चाहिँ खासमा चाहिँ निचोडमा भन्नुपर्दा जनतालाई चाहिँ के फाइदा हुन्छ?
त हामी अहिलेसम्म के को लागि कुरेको छौँ भाइ? लु भन, हामीले त गृहमन्त्रीलाई भेटेर आएर गाउँ गाउँमा गएर भन्यो नि, हामीले यहाँ संवैधानिक व्यवस्था पहाड तराई डुवर्सलाई लिएर संवैधानिक व्यवस्था आज दिँदैछन्, यो विषयमा स्टेक होल्डरसँग अनि जनतासँग चाहिँ हामीले यो कुरा राखेको, उहाँहरूको मन्तव्य के छ भन्ने कुरा विथ 11 जात गोष्ठीलाई इन्क्लुड गरेर भनेका कुराहरू हो नि, हामीले नराखेको होइन। अनि यो कुरोमा मान्छेलाई हामीले बताएको, अनि उहाँहरूले पनि धेरै कुरो उहाँहरूले बुझेर उहाँहरूले पनि काम गर्नुभएको छन्।
तपाईँसँग चुनावमा भेट हुन्छ नै। अन्तिम प्रश्नको रूपमा यो जुन समीकरण बनिरहेछ, आइजिजिएफ चुनावी मैदानमा छ, गोजमुमो छ होइन, भागोप्रमो छ, यो चिजहरूलाई कसरी हेरिरहनु भएको छ अनि तपाईँहरूको जित्नु सक्छु भन्ने आधार के हो? छोटोमा।
हेर्नुहोस्, हामी जित्छौँ तिनैवटा मात्र होइन, हामीले जतिवटा सिटको एउटा हामीले दायित्व लिएको छौँ तराई डुवर्समा, त्यो सबै कुरो हामी जित्छौँ। अनि दार्जिलिङ, कालिम्पोङ, खरसाङमा उहाँहरूको अब धेरै अगाडिदेखिको वार्मअप हुँदैछ, पुरा वार्मअप, यति डरलाग्दो वार्मअप। अब उहाँहरू त्यो वार्मअप गर्दै थाक्यो, अब गेम चाहिँ हामी खेल्छौँ।
ठिक छ, धन्यवाद दाजु, धन्यवाद। अहिले हामीले कुरा गऱ्यौँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि रोशन गिरीसित। यो कुराकानीमा धेरैवटा कुराहरू खुलिएको छ, जस्तो कि अजय एडवर्डसँग किन सहमति हुन सकेन, भाजपासित किन जान पर्यो इत्यादि कुराहरू। यस्ता कार्यक्रमहरू लिएर हामी उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला खोज खबर।